15 जनवरीको दिन दार्जिलिङका एक वरिष्ठ कलाकार पारस गजमेरको आकस्मिक निधन भएकोमा दुःख प्रकट गर्दै सूचना एवं सांस्कृतिक विभाग गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन दार्जिलिङका सम्पूर्ण कर्मचारी वर्गले दिवंगत पारस गजमेरको चिर आत्मा शान्तिको निम्ति प्रार्थना गर्दै शोक संवेदना कार्यक्रम सम्पन्न गरियो। विभागीय अधिकारीहरूको विशेष उपस्थिति रहेको थियो।
सूचना अनि संस्कृति विभागद्वारा आयोजन गरिएको पारस गजमेरको यो आजको कन्डोलेन्स मिटिङमा लोकसङ्गीत विभागका प्रभारी भाइ छिरिङ शेर्पा लगायत सम्पूर्ण कलाकारहरू अनि मेरा स्टाफहरू, साथै विपिन भाइ, यहाँहरू जो भाइहरू आउनुभएको छ, प्रबल भाइहरू, र पारस भाइको बारेमा जति नै भने पनि कम्ती नै हुन्छ। एउटा इन्स्ट्यान्स चाहिँ मलाई राम्ररी याद छ पारस भाइसितको। सजनी डाँडा, टिस्टा भ्यालीको सजनी डाँडामा एउटा सूचना अनि संस्कृति विभागको कार्यक्रम थियो, एकदमै इम्पोर्टेन्ट कार्यक्रम थियो। त्यो कार्यक्रममा पारस भाइ उहाँ पनि जानुभएको थियो विभागकै टोलीमा, तर जुन चाहिँ सेकेन्ड ग्रुप आउनेवाला थियो, हाम्रो जो म्युजिसियन्सहरू र सिङ्गर्स, उहाँहरूको गाडी ढिलो भएकोले गर्दाखेरि चाहिँ त्यो ग्रुप आइपुगेन। नआउँदाखेरि त्यो जुन चाहिँ अडियन्समा एक प्रकारको कौतूहल हुन्छ नि, डिपार्टमेन्टको मान्छे आइपुगेन, अब कति बेला कार्यक्रम गर्ने, रात पर्नु आँट्यो, छटपटाहट भयो। त्यति बेला पारस भाइले मलाई भन्नुभयो, के भयो, किन तपाईँ यस्तरी अत्तालिनु भएको भन्दा चाहिँ मैले यस्तो यस्तो छ भन्दा भाइले भन्नुभयो, होइन तपाईँ नसुर्ताउनुहोस्, सोच्न त्यो चाहिँ मलाई अहिले पनि लाग्छ यहाँनिर क्या, कलाकार चाहिँ त्यस्तो हुनुपर्छ। के भन्नुभयो मलाई भने, सूचना अनि संस्कृति विभाग मेरो पनि हो, मेरो पनि तपाईँको जति दायित्व छ त्यति नै दायित्व छ, र त्यसले गर्दा तपाईँ नसुर्ताउनुहोस्, यो जम्मै भार म लिएर कार्यक्रम एक्लैले गर्छु भन्नु। म छक्कै परेँ। मैले अर्गनाइजरलाई बोलाएर भने, पारस भाइले चाहिँ अब एक्लैले कार्यक्रम गर्नेवाला छ, किन हाम्रो कलाकारहरू बाटोमा छन्, सायद आउँदा अझै आधी घन्टा लाग्छ उनीहरूलाई, र भाइले कार्यक्रम गर्दा भाइसँग मलाई एक दुईजना कलाकारहरू अरू पनि थिए, र 1.5 घन्टा कार्यक्रम चाहिँ पारस भाइ एक्लैले थामिदिनु भयो। 1.5 घन्टाको कार्यक्रम उहाँले गीत पनि गाउनुभयो, जोक्स पनि भन्नुभयो, एक्टिङ पनि गर्नुभयो। यस्तो प्रकारले पब्लिकलाई उहाँले यसरी माने त्यो पब्लिकलाई ग्र्याब गरेर राख्नुभयो। यो चाहिँ एउटा म पछाडि आएर मैले हाम्रो त्यति बेलाको सेक्रेटरी हुनुहुन्थ्यो नर्बु सर हुनुहुन्थ्यो, उहाँलाई मैले भने पनि यो गुण चाहिँ हामी पारस भाइको अहिले पनि बिर्सिँदैन। एक्लैले डिपार्टमेन्टको इज्जत राखिदिनु भयो। मैले भन्नु चाहेको के भने, पारस भाइ सूचना अनि संस्कृति विभागको कर्मचारी थिए, तर कलाकार र उनी एसेट चाहिँ हामी सम्पूर्ण गोर्खा जातिको हो। र विभागमा मैले देखेँ, जति पनि हामीले आज विभागको अधिकारीको रूपमा मैले आज भन्नै बसेको कुरा मैले देखेँ, जति पनि दायित्व हाम्रो पारस भाइलाई हामीले दियौँ, डिपार्टमेन्टले भाइले हामीलाई अर्डर पठाउनुहुन्थ्यो, त्यो लिस्ट पठाउनुहुन्थ्यो, कुनै पनि कार्यक्रममा पारस भाइले न्यायनास्ति गरेको मैले चाहिँ चाल पाइनँ। र त्यस्ता कलाकार थिए हाम्रो पारस भाइ, र उहाँले विभागलाई र सम्पूर्ण गोर्खा जातिलाई नै धेरै चिज दिएर जानुभएको छ। म अब जति नै मैले भने नि, जति नै भनिहालेँ, अहिले विपिन भाइले पनि भन्नुभयो पारसको बारेमा, उहाँको विभिन्न पक्षहरू छ। एकजना कलाकारले मलाई एउटा कार्यक्रममै सायद उहाँ हुनुहुन्थ्यो यता यो कोलकाताको छेउमा एउटा EFR camp छ नि, के भन्छ जग्गालाई, सलुवाबाट यहाँ मेरोमा दुईजना व्यक्तिहरू आउनुभएको थियो, साहित्यकारहरू। उहाँले भन्नुभयो पारस भाइलाई लिनु आएको रहेछ कार्यक्रमको लागि, तर अब डिपार्टमेन्टको पारस भाइले सायद भन्नुभएको थियो होला, डिपार्टमेन्टको पर्मिसन चाहिँ चाहिन्छ भन्नुभएको थियो होला। र त्यति साह्रो कर्तव्य बोध भएको मानिस क्या उहाँ नि, डिपार्टमेन्टसँग चाहिँ मैले डिपार्टमेन्टको, म कलाकार हो र पनि मैले डिपार्टमेन्टलाई सोध्नुपर्छ भन्ने एउटा उहाँकोमा त्यो सेन्स चाहिँ थियो। त दुईजना आएर मलाई भन्नुभयो, त्यो उहाँले जिस्किँदै भन्नुभयो, हामी तपाईँहरूको रविन्द्र जैनलाई लिनु आएको हो भन्नुभयो। अन्त मैले रविन्द्र जैन त हाम्रो घरको पनि छैन भन्दा चाहिँ पारस भाइको नाम लिनुभयो। त पारस भाइलाई, उहाँलाई चाहिँ हामी चाहिँ रविन्द्र जैन भन्छौँ भनेर भन्नुभयो। अब यो मैले भने नि पारस भाइको बारेमा जति नै भने पनि थोरै नै हुन्छ। अन्त उहाँ आज बितेर जानुभयो है, हामी सबले प्रार्थना गरौँ उहाँको आत्माले चिर शान्ति प्राप्त गरोस् र उहाँको शोक सन्तप्त परिवारमा पनि भगवान्ले यो अहिलेको जुन घडी छ दुःखको घडी उहाँलाई सहने शक्ति प्रदान गर्नु। अस्ति हामी बढी आमा र म उहाँको घरमा गएको थियौँ, यस्तो मार्मिक त्यो एउटा स्थिति भयो कि त्यति बेला उहाँको दिदीले भन्नुभयो हामीलाई, पारसले, उहाँ पनि बिमारी हुनुहुँदो रहेछ फेरि आफै पनि, अन्त पारसले भन्ने गर्थे अरे उहाँलाई, तिमी चाहिँ छिटो नजाऊ है, तिमी छिटो अलिकति के बिमारी भएर घरमा अलिकति उहाँ यसरी एक्लै बस्यो भने पनि आएर सोधिहाल्थ्यो अरे पारस भाइले, के भयो तिमीलाई, के सन्चो भएन?
तिमी चाहिँ छिटो नजाऊ है, तिमी छिटो गयो भने त मलाई त साह्रो हुन्छ, मलाई कसले हेर्ने, त्यस्तो खालको एउटा सोच। अब त्यो स्थिति, त्यस्तो खालको स्थिति हो कि र आज हामी बिचमा उहाँ हुनुहुन्न र उहाँ तर पनि पारस भाइ कलाकार चाहिँ यस्तो हो, कर्मचारी पारस हामी बिचमा नरहला तर कलाकार पारस चाहिँ हामी बिचमा सदैव रहन्छ। उहाँले जुन then दिएर गएको छ, हामीलाई जुन एउटा ऋण उहाँले एउटा लगाउनु भएको छ, यो चाहिँ हामी कसैले पनि उतार्न सक्दैनौँ। र जबसम्म नेपाली सङ्गीत आकाश बाँच्छ, जबसम्म नेपाली हाम्रो सङ्गीत क्षेत्र जिउँदो हुन्छ, तबसम्म पारस भाइ पनि जिउँदो हुन्छ। र म विभागलाई आज एउटा विभागका कलाकारहरूलाई एउटा निवेदन चाहिँ गर्न चाहन्छु, सो के भने हामीले पारस भाइलाई जिउँदो राख्नुपर्छ। र जति पनि हामी विभागको कार्यक्रम अब गर्छौँ, प्रत्येक कार्यक्रममा नै म चाहन्छु एउटा नभए दुईवटा गीत पारस भाइलाई डेडिकेट गरेर नै हामीले गाउनुपर्छ। र त्यसरी चाहिँ हामी पारस भाइलाई हामी समाजमा जिउँदो पनि राख्छौँ र हामी यो गर्नु पनि सक्छौँ। र जति नै मैले भने नि, जति नै भने पनि पारस भाइको बारेमा थोरै हुन जान्छ। र सबैलाई अन्तमा फेरि पनि उहाँको आत्माले चिर शान्ति प्राप्त गरोस् भन्ने फेरि तपाईँहरूले कामना गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस्। र अब यस्ता कलाकारहरू फेरि पनि हामीले पाउन सकौँ। पारस भाइको लाग्छ अब विश्वास गर्नेले के भन्छ भने आत्मा त मरेको हुँदैन, सायद आत्मा यतैतिरै छ पारस भाइको। कि पारस भाइको जुन पारस भाइले जो देखाएर जानुभएको छ, जुन अघि रतन दाजुले भन्नुभयो एउटा कुरा छामेर भन्ने भन्यो, यो मलाई पनि भएको, म पनि त्यसै नै गर्थेँ, म हात मात्रै दिन्थेँ, हात छामेर नै भन्नुहुन्थ्यो कि को हो भनेर। र त्यति साह्रो एउटा अब के भन्नु, अब त्यो कलाकारदेखि पनि माथिको पारस भाइ त हाम्रो लागि त। उहाँले आफ्नो जीवनमा आफ्नो विभागलाई, आफ्नो जातिलाई जुन चिज दिएर जानुभयो। लक्खीदेवी गुरुआमाको एउटा कविता याद आउँछ मलाई, डाक्टर लक्खीदेवी सुन्दासले एउटा कविता लेख्नु भएको छ उत्सर्ग भनेर। हामीले क्लास 9-10 मा पढ्थ्यौँ। उत्सर्ग गर उत्सर्ग गर, तिमीले गरेको उत्सर्ग यहाँ यी कन्दराहरूले देख्नेछन्, रगत पसिना एक गराई हाडहरूको पर्खाल बनाई, देखोस् नदेखोस् यो वर्तमान भावी पिँढीले देख्नेछ भनेर कविता लेख्नु भएको छ। र पारस भाइले जुन दिएर गएको छ आज हामीलाई नगण्य लाग्ला, तर यसको मूल्याङ्कन चाहिँ भविष्यमा गएर अवश्य नै हुन्छ। र फेरि पनि एकचोटि सबै कलाकारहरूलाई हामीले विभागको कार्यक्रम गर्दाखेरि म आज अफिसमा अहिले खरसाङ कालिम्पोङ युनिट पनि आउँछ, उनीहरूलाई पनि भन्छु खरसाङ कालिम्पोङ मिरिक हाम्रो जति पनि युनिट छ, हामीले कुनै पनि सरकारी कार्यक्रम अब गर्छौँ भने एउटा दुईवटा गीत पारस भाइलाई डेडिकेट गरेर हामी गर्छौँ। र त्यो चाहिँ हाम्रो एउटा साँचो रूपमा उहाँलाई श्रद्धाञ्जली हुन्छ। सबैलाई धेरै धेरै धन्यवाद।
अब पारस गजमेर दाजुको विषयमा मैले भन्नुपर्दा मैले भन्दा बेसी त तपाईँहरूले नै जान्नुहुन्छ र त्योपट्टि म भन्न सक्दिनँ पनि। अनि अहिले उहाँ हाम्रो छिरिङ भाइले पनि भन्नुभयो उहाँको गीतहरू है, अब उहाँको गीतहरू त हामी सुन्दै सुन्दै नै आएकै हौँ। आँखोले अन्धा तर सङ्गीतमा झन्डा भन्छ नि क्या। अब अहिले के अरे साँझको घाम जस्तै उहाँले भन्नुभयो, अर्को फुटेको भाग्य होइन, यो सबै त तपाईँहरूलाई थाहा भएकै कुराहरू, तपाईँले नजिकबाट चिन्नु भएको। अब मैले तपाईँहरूलाई पारस गजमेरको विषयमा भन्नुपर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने जो यस्तो एउटा कुनै हाम्रो सेन्स अर्ग्यान अपाङ्ग हुन्छ नि, अब सेन्स अर्ग्यान हाम्रोमा 5वटा हुन्छ होइन। सरी म अलिकति अब यो सबैले यो जानेकै कुराहरू पारस दाजुको विषयमा, त्यसैले गर्दा अलिकति फाल्टु कुरा म गर्न गइरहेको छु। अनि यो चाहिँ एउटा हामीले ज्ञानको हिसाबले पनि लियौँ। कस्तो हुन्छ भने नि हाम्रो शरीरमा 5वटा सेन्स अर्ग्यान हुन्छ क्या। जस्तै 5वटा सेन्स अर्ग्यानमा एउटा चाहिँ हो आँखा, अर्को हो नाक, कान, जिब्रो, अनि सबभन्दा ठुलो अर्ग्यान चाहिँ हो हाम्रो स्किन होइन। त्यहाँ तल कुर्कुच्चामा कमिलाले चिलेको पनि हामी थाहा पाउँछौँ होइन। कसरी थाहा पाउँछौँ भन्दाखेरि हाम्रो यहाँनिर चाहिँ कम्प्युटरको सिपियु जस्तो हुन्छ। यो डल्लै सेन्स अर्ग्यान चाहिँ यहाँनिर चाहिँ नर्भ्सद्वारा जोडिएको हुन्छ होइन। अन्त मैले यसो म हेर्छु क्या बेला बेला मेरो स्कुलमा पनि बिचरा आँखोले अपाङ्ग भएका नानीहरू आउँछन्, यति मिठो गाउँछ, यति मिठो बजाउँछ, कोही देब्रे हातले बजाउने, कोही दाहिने हातले बजाउने। अब त्यो चाहिँ कसरी चाहिँ हुँदो रहेछ भन्दाखेरि मैले यसो अब साइन्टिफिकली यसो हेर्नु खोज्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँले 5वटा बल्ब बाल्नु भएको छ, एउटा बल्बलाई टक्क अफ गर्नुहोस् कि त्यो चारवटा अलिकति उज्यालो हुन्छ, हो कि होइन? त्यस्तो हुन्छ नि त। त्यस्तै हाम्रो सेन्स अर्ग्यानमा पनि यदि हामीले साइन्सले चाहिँ के भन्छ भने एउटा अर्ग्यान अपाङ्ग भएको चाहिँ त्यो अपाङ्ग होइन, त्यसले फेरि अर्को अर्ग्यानलाई त्यसलाई अझै बेसी के दिन्छ, स्ट्रेन्थ दिन्छ। बुझ्नुभयो त? उहाँले आँखा देख्नु भएन, तर उहाँको यस्तो सेन्स अर्ग्यान डेभलप भयो, त्यो एउटा बत्ती निप्दा चारवटा बत्ती बलेको जस्तो अरू अरू अर्ग्यान उहाँको डेभलप भएर चाहिँ उहाँले यस्तो मिठो मिठो गीतहरू रच्न सके। एउटा हाम्रो साइन्टिस्ट हुनुहुन्छ स्टेफन हकिन्स, तपाईँलाई थाहा छैन, उहाँ केमा हिँड्नुहुन्छ? व्हिल चेयरमा हिँड्नुहुन्छ। उहाँको हात पनि यस्तो, मुख पनि यस्तो, खुट्टा पनि यस्तो, तर उहाँ चाहिँ अब अल्बर्ट आइन्स्टाइनभन्दा डरलाग्दो साइन्टिस्ट भन्छ, उहाँकै अर्को रूप पनि भन्छ होइन, जसले चाहिँ अब एस्ट्रोफिजिक्समा तपाईँको यो ठुलो ठुलो थ्योरीहरू, ब्ल्याक होलको थ्योरीहरू उहाँले लेख्नुभएको। अब पारस गजमेर दाजुलाई चाहिँ यसरी सट्टै हेर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने पश्चिमी सङ्गीत आकाशमा हामीले हेर्दाखेरि स्टिभ वन्डर थियो नि होइन, उहाँ अन्धो थिए, वर्ल्ड फेमस। हाम्रो लागि चाहिँ पारस दाजु चाहिँ हाम्रो दार्जिलिङको चाहिँ स्टिभ वन्डर नै हो भनेर चाहिँ म भन्छु। त्यति राम्रो उनी अब सङ्गीतको क्षेत्रमा थिए। यसैले पारसको पा चाहिँ काटेर मैले चाहिँ रस लिनु सकेको छु। यति भन्दै समाप्त गर्छु।
नमस्कार, म शिव गतराज। आज यो जुन सूचना एवं संस्कृति विभागमा जुन चाहिँ यो आज कन्डोलेन्स प्रोग्राम एउटा श्रद्धाञ्जली स्वरूप हाम्रो स्वर्गीय श्री पारस गजमेर दाजुलाई आज हामीले एउटा सानो एउटा कन्डोलेन्स प्रोग्राम यहाँनिर हामीले एउटा गरेको थियौँ। समस्त कलाकारहरूको यहाँ जनभेला भएको थियो र हामी यहाँ एउटा जमघट भएर उहाँलाई एउटा श्रद्धाञ्जली दिने कार्यक्रम राखेको थियौँ। र त्यसर्थ उहाँको बारेमा भन्नुपर्दाखेरि दाजुसँग धेरै यो डिपार्टमेन्टमा हामीले कार्यरत भइन्जेलसम्म प्रोग्राम धेरै नै गरिरहन्थ्यौँ है, जग्गा जग्गामा जाँदा। अन्त जति जति बेला पनि उहाँले गाइसक्नुहुन्थ्यो र शिव भाइ अब तिमी आउनुपर्छ, म बजाउँछु, तिमी आउनुपर्छ भनेर उहाँको पुरानो गीत दोबाटोमा छोडेर मलाई भन्ने मैले त्यो गीत पनि गाउँथेँ। उनीहरूसँगै उहाँसँगै स्वयं स्टेजमा हुँदा नै मैले गाउँथेँ। त्यसरी नै दाजु यो गीत गर्नुपर्छ होला भन्दाखेरि त्यो गीत पनि हामीले एउटा रिमिक्समा एउटा भनौँ कभर सङ गरेर त्यो गीत पनि गऱ्यौँ। र यसर्थ उहाँको गीत मैले पहिलो एल्बममा साथ भन्ने एल्बम पनि गाएको हुँ। र यसर्थ मलाई लाग्छ उहाँ जहिलेसम्म हामी बाँच्छौँ, जबसम्म यो गोर्खा सङ्गीत नेपाली सङ्गीत बाँच्छ तबसम्म हाम्रो पारस दाजु पनि बाँचेकै हुन्छ। उहाँको जुन प्रकारको कार्यशैली थियो, जो उहाँ जुन प्रकारको कलाकार थियो, उसको भन्ने एउटा हाम्रोमाथि एउटा शब्द पनि छैन। उहाँ एकदमै दिग्गज कलाकार हुनुहुन्थ्यो र दार्जिलिङलाई प्रतिनिधित्व खालि होइन, उहाँ नेपाली सङ्गीत जगतमा एउटा उज्जवल एउटा तारा भएर बाँच्नेछन् भोलिको दिनमा। जबसम्म यो कलाकार, यो कलाकारिता क्षेत्र छ तबसम्म, जबसम्म उहाँ कलाकारिता क्षेत्र रहन्छ तबसम्म हाम्रो मनमा, हाम्रो हृदयमा सधैँ सधैँ हाम्रो पारस गजमेर दाजु हामी बिचमा बाँचिरहनुहुन्छ। अनि यसर्थ हामीले डिपार्टमेन्ट वाइज त उहाँको प्रोग्राम गीतहरू गाइ नै रहन्छौँ र उहाँलाई एउटा हामीले हाम्रो साइडबाट, हाम्रो कलाकारिता साइडबाट उहाँलाई एउटा जीवित राख्ने प्रयास पनि हामी उसको गीतहरू प्रत्येक प्रोग्राममा, प्रत्येक मञ्चमा हामी एउटा प्रेजेन्ट गर्ने र गर्ने हामीले एउटा निधो पनि गरेको छौँ। र त्यसर्थ श्रद्धाञ्जली स्वरूप चाँडै नै हामी एउटा इजाजलीको स्टुडियोमा हामीले उहाँलाई एउटा श्रद्धाञ्जली दिएर एउटा गीत पनि हामी चाँडै एउटा कलाकारहरू मिलेर गर्न लागिरहेको छौँ। र जबसम्म गोर्खा सङ्गीत, नेपाली सङ्गीत बाँच्छ तबसम्म हाम्रो पारस दाजु, हामी जबसम्म छौँ हामी कलाकारहरू तबसम्म हाम्रो हृदयमा पारस दाजु सधैँ बाँचेको छ। मलाई लाग्छ कलाकार आज पारस दाजु बितेर जानुभयो, तर उहाँले दिनुभएको गीत सङ्गीत सदैव हाम्रो मनमा बाँचिरहेको हुन्छ भन्दै यही त्यही भन्न चाहन्छु।
आज तपाईँहरूले है श्रद्धाञ्जली कार्यक्रम त राख्नुभयो विभागप्रति, र उहाँको सम्झनामा चाहिँ कुनै एउटा कार्यक्रमहरू सोच्नु भएको छ?
धन्यवाद। ज्यू, कार्यक्रम भन्दा पनि अब रिसेन्टली चाहिँ हामीले अहिले हामी साथीभाइ, हामी कलाकारहरू मिलेर चाहिँ एउटा श्रद्धाञ्जली स्वरूप उहाँलाई एउटा गीत श्रद्धाञ्जली उहाँको स्वरूप हामी एउटा रेकर्डिङ चाहिँ गर्न लागिरहेको छौँ। त्यो इजाजलीको स्टुडियोमा हामीले त्यो कुरा प्रायः मिलाइसकेका छौँ।
कहिलेसम्म चाहिँ अब तयार
यो अब हामी चाँडै नै त्यो प्रोग्रामिङ सुरु भएको छ, अब हामी रेकर्डिङ गर्नेतर्फ लाग्छौँ।
रेकर्डिङ मात्रै
हजुर, उहाँको त्यो भिडियो पनि हुन्छ, उहाँले जति पनि अहिलेसम्म जति पनि प्रोग्राममा उहाँको फुटेजहरू त्यो सबै लिएर चाहिँ हामी उहाँको एउटा स्टोरी बेस नै हामी एउटा भिडियो पनि तयार गर्ने सोचेका छौँ।
सधैँ अनि यो विषद लाग्दो कुरा हो यो। अचानक हाम्रो एउटा हाम्रो डिपार्टमेन्टको, त्यहाँदेखि समाजको, हाम्रो जातिको एकदम ठुलो क्षति हो यो हाम्रो लागि।
हामी दुईजना एकअर्काको प्रशंसक थियौँ। उहाँले मेरो कम्पोजिसन मन पराउनुहुन्थ्यो अनि मैले पनि मन पराउँथेँ उहाँको, एकदमै मसित क्लोज हुनुहुन्थ्यो। अनि यो एकदमै ठुलो हाम्रो लागि क्षति भयो। अचानक यो अब कहिले पुरा हुन नसक्ने एउटा क्षति भयो जस्तो लाग्छ। अनि धेर भन्नु सक्दिनँ।
नमस्कार, म सागर बल है, सूचना अनि सांस्कृतिक विभागका म एक कलाकार है। र आज 19 जनवरी हामीले सूचना अनि सांस्कृतिक विभागका जति पनि हाम्रा कलाकार साथीहरू हुनुहुन्छ है, यहाँ हाम्रो सुभाष बस्नेतज्यू, त्यसरी नै शरण सिंह, हाम्रो रतन पाखरिनज्यू, सुरज गजमेर है, हाम्रो विनय सेवा, मिङमा दोर्जी भुटिया, हामी सबै एउटा बसेर है, जो हाम्रो 15 तारिक हाम्रो अति नै प्यारो हाम्रो सूचना अनि सांस्कृतिक विभागका एक कर्मचारी जो गिटार वादकको रूपमा यहाँ नियुक्ति हुनुहुन्थ्यो है, उहाँको एउटा असामयिक निधन भएको कारणले गर्दाखेरि आज हामी अति नै दुःखी छौँ। र आज 19 जनवरीको दिन चाहिँ हामीले एउटा सूचना अनि सांस्कृतिक विभागको आयोजनामा चाहिँ एउटा शोक संवेदना, शोक प्रकट गरेका छौँ, यो एउटा प्रोग्राम गरेका छौँ।